त्यही कालिन्चोक जाँदा त गाह्रो भयो।
कालिन्चोक जान त गाह्रो भयो।
अँ हजुर,
तन्तर मन्तर आउँदैन।
कस्तो हो त्यो भने?
त्यो भनेको अब यता बाटोतिर जाम छ कि छैन, अब यतैबाट हेरेर जानलाई।
कहाँ आउँछ?
म त अब भोट दिन गाउँ जानुपर्छ। अब गाउँ गइहालेँ भने त म दिइहाल्छु नि।
घन्टीमै होला नि।
मैले अलिक घन्टीलाई दिँदिनँ होला यसपालि।
अँ यस्तो मान्छे राम्रो छ भने घन्टीमै हाल्नुपर्छ भन्ने छैन, होइन? त्यहाँ काम गर्ने मान्छे राम्रो छ भनेदेखि अरू जुनसुकै पार्टीमा हाल्दा नि हुन्छ कि। हाम्रो चाहिँ अब यहाँ काम गर्ने नै घन्टी नै राम्रो भयो भने घन्टीमै हाल्ने हो।
ए कता तपाईँ काठमाडौँबाट हो कि चितवन?
हजुर,
कता काठमाडौँबाट हो कि चितवनबाट हो?
मेरो त काठमाडौँबाटै हो, मेरो त काठमाडौँबाटै हो।
हजुर? ए भनेपछि यसपालि घन्टीमा भोट जाने भयो ड्याममै।
जस्तो छ घन्टीमै दिनुपर्छ।
दिनुपर्छ दिनुपर्छ, आफ्नो स्वतन्त्रताको कुरा हो।
तपाईँ कुन ठाउँबाट हो?
हजुर?
तपाईँ कुन ठाउँबाट हो?
मेरो यता ताप्लेजुङ ओलाङचुङ गोला।
ताप्लेजुङबाट?
हजुर, पूर्व ओलाङचुङ गोला।
हजुर। ए तपाईँ पनि घन्टीमै दिनुहोस् त।
ओलाङचुङ। हजुर?
तपाईँ चाहिँ केमा दिने?
म
अँ
अब यस्तो हो, म यसपालि काङ्ग्रेसलाई दिन्छु होला।
काङ्ग्रेस?
अँ
काङ्ग्रेस पनि राम्रो छ, मान्छे त्यहाँको राम्रो होला काम गर्ने।
मान्छे काम गर्ने अब राम्रै छन्, ठिकै छन्।
कि काङ्ग्रेस आउँछ कि घन्टी आउँछ के हुन्छ?
योचोटि कि काङ्ग्रेस कि घन्टे?
अँ अलि धेरै सिट चाहिँ त्यसरी आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
आउँछ होला।
हाम्रो प्रेडिक्सनले के मिल्छ? रातारात चलखेल हुन्छ, रातारात चलखेल हुन्छ कि?
हजुर? चलखेल अब खोइ हेरौँ अब कतिको चलखेल हुन्छ के हुन्छ। चलखेल हुन्छ भन्दा नि अब देशमा कसले नेतृत्व गर्दाखेरि चाहिँ सुशासन अब राम्रो व्यवस्था आउँछ भन्ने कुरा बुझेर जनताले बुझेर अब भोट दिएको राम्रो हो। आज कुन बाटो जाने म नै यहाँ कताबाट जाने भन्ने कुरो म यहाँ कताबाट चाहिँ जाने भनेर यहाँ म अब एकदम अब घन्टीको यसपालि आयो भने त प्रधानमन्त्री बालेन भइहाल्ने होला होइन?
खै के थाहा।
बालेन अब की सरकार बालेन प्रधानमन्त्री। गाह्रो छ। Every day duty, every day एउटै ड्युटी गर्न गाह्रो भइहाल्छ नि। एक दुई दिन रमाइलो लाग्ला।
ए बाइक हुँदा चाहिँ यति फाइदा है, चेप चेपबाट लान मिल्यो होइन?
हजुर? ए बाइकको त फाइदा यही हो, बाइकको फाइदा यही हो।
गाडी अहिले चेपेर लिएर आउँ भन्दा मिल्छ?
कहाँ मिल्दै मिल्दैन, फाइदा यही हो।
यसको फाइदा।
कारवाला यो अरू अरू रिसाउने पनि यही हो, बाइकले हो। यो बाइक गएर अगाडि बाटो छेकेर भनेर कारवाला पुरा फायर होला, कारवालाहरू पुरै फायर होला नि, यिनीहरूले अगाडि लगेर बाटो जाम गरिदियो भनेर।
हजुर। अँ हामी अर्को साइडबाट पनि लैरहेछौँ अनि,
ए भएन, एकपट्टिबाट भएन अर्कोपट्टि, अर्कोपट्टिबाट भएन अर्कोपट्टि। बाइक त त्यही त हो नि।
होइन त?
कार जहाँको त्यहीँ हुन्छ अनि रिसले चुर।
अँ चुर हुन्छ होइन त?
बाइकवालादेखि त लास्टै रिसाउँछन् नि कारवाला, बाटै छोडिदिँदैन नि कार अगाडि पऱ्यो भने।
अँ त्यस्तो हो। उनीहरू एक ठाउँमा बुढी भैँसी जस्तो बसे बसे गर्नुपर्छ, फेरि बस्नुपर्छ जस्तो लाग्दैन मलाई।
न कुदेर आयो उसले, झ्याप्पै ब्रेक हान्यो, मैले पनि ब्रेक हान्नु पऱ्यो।
बच्चालाई त हान्नु भएन फेरि।
गाह्रो छ, सजिलो छैन साधन चलाउन कहाँ।
यो एउटाले च्यानल बिगाऱ्यो भने सबै एक्सिडेन्ट हुँदो रहेछ है।
हामी जानुपर्ने राइट, अनि यो के गरेर यो कहाँ जानेले छेकेर बस्या त नि।
फेरि जाम भयो त्यसका बाउ।
यता त जान पाऊँ न हजुरहरू, उता जानलाई पो बस्ने हो त।
सबै माथिको गाडी तलबाट चलिरह नि होइन?
हजुर
माथि चक्रपथ रिङ रोडको गाडी हुन्छ नि, सबै यताबाट चलिरह के पुरै।
हजुर, त्यही त भनेको। आज के भएर बस जति सब यता, अनि यो के भन्छ यो चाबेलको बाटो त झन् गाडी कुद्न दिएको छैन क्या आज। बुढा नीलकण्ठको बसहरू अब यतातिरको सानो बाटोमा आएको छन्, अनि लगनखेलतिरको साझा बसहरू, रिङ रोड कुद्ने बसहरू, अनि यस्तो गल्लीतिरको चेपचेपतिर छिरा छन् भने बसहरू अनि जाम नभएर के हुन्छ।
जाम यता नि जाम छ हो।
हजुर, म यहाँ दुर्गा प्रसाई जस्तो ज्योतिष नभएर मात्रै हो, नभएदेखि म पत्ता लगाइदिन्थेँ। यसो तन्तर मन्तर आउँदैन तपाईँलाई?
हजुर,
तन्तर मन्तर आउँदैन?
कस्तो हो त भने?
त्यो भनेको अब यता बाटोतिर जाम छ कि छैन, अब यतैबाट हेरेर जानलाई।
कहाँ आउँछ
कुछ शर्म हया है तुम्हें? शर्म।
तपाईँलाई? आउँछ?
अनि त्यही नआउने भएर त तपाईँलाई सोधेको, बा आउँछ कि तपाईँलाई भनेर।
आउँदैन, छ्या माताहरूलाई चाहिँ आउँछ होला।
ए अँ, त्यही त बा, हजुर पनि माता यस्तो हुनुहुन्छ कि भनेर नि।
छैन छैन, यता त खुल्लै रहेछ है।
ए पुरै अहिले त पुरै अब खुल्ला हुने कुरा भइहाल्यो नि।
आज त खुल्ला बाटो देख्दा पनि खुसियाली।
तपाईँलाई नि हतार छ क्यारे होइन?
अँ,
मलाई तपाईँभन्दा 3 गुणा हतार मलाई छ।
तपाईँको कति भयो टार्गेट?
टार्गेट भर्खर हुँदैछ मेरो टार्गेट, आधै बाँकी छ अझै, आधी बाँकी छ अझै टार्गेट।
हजुर, बिस्तारै चलाउनु है, एकछिनको हतारले ज्यान जोखिम हुन्छ।
कहाँ हामी पुरै सुरक्षित तपाईँलाई पुर्याउने हाम्रो चाहना।
ओ नो,
यहाँ त अनि काठमाडौँमा त के गर्नु, इन्ची इन्ची नाप्नु पर्ने रहेछ।
हजुर,
यहाँ काठमाडौँमा क्या इन्ची इन्ची नापेर चलाउनु पर्ने हुन्छ, गाह्रो छ।
हो,
ओ हो, यो बाटो जाम भनेको यो बाटो पुरै जाम छ कि क्या हो?
यो बाटो जाम छ।
एकछिन होला, धेरै होइन होला। हजुरलाई चाहिँ किन हतार हो नि?
हतार त्यस्तो धेरै पनि होइन।
ए सी भ्यालेन्टाइन डे मनाउन पुग्नुपर्ने हो।
होइन, कहाँ भ्यालेन्टाइन डे?
ए
भ्यालेन्टाइन डे मनाउनु पर्दैन
पर्दैन?
अहिले त। प्रायः तपाईँहरूले त भ्यालेन्टाइन डे मनाउनेहरूलाई बोक्नुहुन्छ होला, भ्यालेन्टाइन डे मनाउनेहरूलाई बोक्नुहुन्छ होला अहिले त।
हजुर, अब यस्तो कस्टमर अब भ्यालेन्टाइन डे मनाउने पनि मान्नेहरू, मान्न हिँडेकोहरू पनि पर्छ कोही कोही, अब त्यस्तै हो नि। कोही विशेष अफिसले जाने, अब भ्यालेन्टाइन डे मान्न हिँडेको भनेर निधारमा लेखा हुँदैन, अब लेखेको भए पो तपाईँ त भ्यालेन्टाइन डे मान्न हिँड्नु भएको हो भन्नु।
हेरेर चलाउनु है, टर्निङहरू हुन्छ क्या,
हजुर,
टर्निङ स्पिड ब्रेकर के के हुन्छ नि। सानो बाटोमा त अलि होसियार गरी चलाउनु पर्छ क्या, तेल दिन्छ यसरी।
पेल्न दिनुपर्छ, पेल्नेलाई अब के गर्नु, सानोलाई ठुलोले पेलिहाल्छ नि। ऊ हेर्नु न, अब यो कार यसरी बिचमा कुदाउँछ नि, बाइक अगाडि जान्छ भनेर।
अब 20 दिन बाँकी छ है चुनाव आउन।
चुनाव अब आइसक्यो त, तपाईँको भोट कार्ड चाहिँ बनाएको छ कि छैन त्यति मात्रै हो।
20 दिन जति छ चुनाव होला, हुन त होला है।
खै अब चुनाव गर्ने भनेर उता म्यादी रेडी गरिसके सबैलाई।
सबै सेनाहरू राखेर पुरै उ गरेर गर्छ होला के चुनाव पनि,
ए यसपालिको चुनाव त अनि बबाले।
होइन त?
हजुर
सेनाहरू अगाडि राखेर गराउँछ के चुनाव,
त्यस्तै होला।
कर्फ्यू लाएर
इसकी गारंटी मैं नहीं दे सकता।
होइन?
अब कर
नत्र त यिनीहरू त धाँधली गरिहाल्छ नि। एकदम सुरक्षा निकाय चाहिँ दह्रो गरेर गऱ्यो भने हुन्छ, नत्र त धाँधली हुन्छ।
धाँधली अब नहोला, नहुन पनि सक्ला।
पाथिभारा मन्दिर जानुभएको छ सुशीला कार्कीज्यू, ताप्लेजुङमा छ है।
हजुर हजुर, त्यहाँबाट केही मागेर आउनुभयो होला नि
शान्तिपूर्ण गराउन सकौँ भनेर मागेर आउनु भएको,
भनेर। हजुर
शान्तिपूर्ण गराउन सकौँ होइन।
त्यही त हो नि, प्रधानमन्त्रीले गराउने त्यही हो, चुनाव हो अहिलेको कार्यकारी।
पाथिभारा माता पुग्नु भयो होला है तपाईँ त, पुग्नु भएको छैन?
हजुर म अलिक पुगेको छैन नि,
अब यी ताप्लेजुङकै भएर नि नपुग्नु भने त यो त दर्दनाक
कहाँ उताको भयो भन्दैमा झन् के हुन्छ, अलिक नहुने रहेछ के।
नजिकको तीर्थ हेला हो क्या।
त्यस्तै हो। अब त्यहाँदेखि अब मान्छेहरू टाढोकोले चाहिँ अब त्यहाँ त्यहीँ छ भनेर
धेरै ऊ हिँड्नुपर्छ रे, 8 घन्टा 9 घन्टा।
ए पुरै एक दिन हो, पुरै एक दिन हो।
हजुर उकालै हो,
ए नाक ठोकिने
हाई पनि लाग्छ मतलब त्यो
हाई हाई चिसो लेक लागेर भन्नुभएको। अब अलिक अक्सिजन कम लिनेहरूलाई त लागिहाल्छ नि।
हामी त जान सक्दैन होला।
अनि तपाईँ चाहिँ किन, तपाईँको किन अक्सिजन लेभल कम छ र?
मलाई त त्यही कालिन्चोक जाँदा त गाह्रो भयो।
कालिन्चोक जान त गाह्रो भयो। अब यसपालि कालिन्चोक जानुभयो त अर्कोचोटि त्योभन्दा अलिक माथि हाइटवालामा जानु, अर्कोचोटि अलिक हाइट, त्यो गाह्रै हुँदैन। ए आफसे आफ निको भइहाल्छ। एकैचोटि धेरै हाइटमा जाँदा चाहिँ त्यस्तो हुने हो।
त्यो त हाइटमै छ नि है ताप्लेजुङको।
ए पुरै
अहिले दिउँसो त गर्मी गयो, बिहान चाहिँ अलिक जाडो होला है।
हजुर
बिहान त हिँड्दा जाडै होला।
अब जाडो त अहिले सकिसक्यो, अहिले त पसिना आउन थालिसक्यो भने। हिजो अस्ति पुस मङ्सिर पुसतिर चाहिँ माघ 15 सम्म चाहिँ जे होस् चिसै थियो भनौँ न।
अहिले चाहिँ जाडो हटिसक्यो है।
अब अहिले त पुरै पसिना आएर घाममा यसो एकछिन बस्यो भने पसिना आइहाल्छ।
बाटो बन्द छ क्या हो यताबाट त? बाटो बन्द हो नि।
किन बाटो बन्द?
ओहो उता ढल निर्माण हुँदैछ भन्थ्यो कि खोल्या हो र?
बाइकहरू त गइरहेर त के हो के हो अब थाहै पो छैन।
ल ल, नत्र उता बिचबाट घुमाउला।
ऊ त्यहाँ बिचबाट यस्तो यस्तो होला नि होइन, जिगज्याग बाटो। बाइक घुमाइसके जस्तो लागिरहेछ।
घुमेको छैन मान्छे हिँडिरह नि त होइन। ऊ त्यहाँनिर डोजर छ के, पन ऊ त माथिल्लोबाट छिराउनु पर्छ।
कहाँ यहाँ कि कहाँ कताबाट? यहाँ त बाटो बन्द गरेका छन् साथीहरूले।
ऊ त्यहाँ ठाउँबाट घुमाउनु पर्छ के, छैन त्यहाँ ठाउँ।
मैले कहाँ त्यहाँ त घुमाउने ठाउँै छैन जस्तो छ नि।
ऊ यहाँनिर छ त, तिनीहरू निस्किन लाग्दैछ त ऊ हो त्यहाँबाट के,
छ यहाँ। ए ए
तर खै गएन त फेरि, ए नदेखेर नगए होला। ल यताबाट जाने त हामी होइन, यताबाट माथिल्लो स्टेपबाट घुमाउने
ए कता यहाँदेखि कि परदेखि होला यहाँ?
होइन, अब ऊ यहीँदेखि घुमाउने के हो। यो केटी गएको थिएन हो, त्यसलाई फलो गरेर हिँड्छ नि त, ऊ त अगाडिको स्कुटीमा।
ए
माथितिर पनि बेला न बेला मजिनीको मेला जस्तो गर्छ। अनि यहाँबाट
ए यहाँबाट?
अब हो अहिले ठाउँ आएन त।
ए ए तपाईँ त साह्रै खतरा मान्छे हो, बाटो त चेप चेप थाहा रहेछ हजुरलाई।
अनि ऊ यो बिचको बाटो लानु ल, गेटबाट होइन है, सहज मार्ग गेटबाट होइन, सिधै लानु ल, ऊ त हाइटमा रोकिदिनु। हाइट भन्न आएछ ऊ त्यो टावरमा, उता तल्लो टावर छ नि,
कुन हाइटमा? टावरनिर? कता हो टावर?
सिधै उयो बाटो के सिधै, यता होइन, यताबाट, यता होइन है, यताबाट।
ए खाल्टो त्यहाँ छ क्या, खाल्टोमा तपाईँले हाल्नु अनि त्यो खाल्टो छरेर ल्याएको तपाईँ नै बाइक यसो कि यसो गरेर यता कि यता गरेर ढाल्नुहुन्छ कि क्या हो?
म त मर्ला अब आएँ उतै घर अगाडि रोक्नु उयो
जहाँ भने म त्यहीँ रोकिदिएको।
यहीँ हो लोकेसन।
ओहो बिस्तारै झर्नुहोस् है त, उता गाडी आउँदैछ।
छिटै ल्याउनु भयो,
अब
पनि डबल उठेछ होइन है। अहिले म 100 रुपियाँमा गएको है,
त्यो कोही कोही बेला यो खै याङ्गो के हुन्छ हुन्छ।
यो बौलाउँदो रहेछ कि
यो पुरै बौलाउने खालको, यो याङ्गो नि बौलाउने, जे पनि बौलाउने
भने अघि 100 रुपियाँमा गएको म हो, यहीँबाट गएको 100 रुपियाँमा, 240 आएको छ, तिर्नै परिगयो है।
हो र। ए ल हस् हुन्छ,
ट्रिपल गयो दाइलाई, फाइदै फाइदा।
फाइदै फाइदा है।